ज्वरो आए नआएको नाप्नको लागि होस् वा तापक्रम नाप्नको लागि नै किन नहोस्, हामी अहिले पनि पारोयुक्त थर्मामिटर प्रयोग गर्ने गर्दछौँ। दाँत राम्रो बनाउन स्केलिङ गर्नको लागि होस् वा सुनको जलप लगाएर मूर्ति बनाउन वा अनुहार सुन्दर बनाउनको लागि सौन्दर्य सामग्रीको प्रयोग नै किन नहोस्, यी सबै कामको लागि प्रत्यक्ष वा परोक्ष रूपमा मर्करी अर्थात् पारोको प्रयोग हुने गर्दछ। कोठा उज्यालो पार्ने सीएफएल चिम होस् वा ट्युबलाइट, सबैमा मर्करीको प्रयोग अत्याधिक मात्रामा हुने गर्दछ। यति धेरै व्यापक कामको लागि प्रयोग हुने मर्करी कति हानिकारक छ भन्ने तपाईलाई थाहा छ? अथवा यसले कति असर गर्छ भन्ने तपाईलाई हेक्का छ? छैन भने जानी राख्नुहोस्। स्वास्थ्य सम्बन्धी जानकारी भएका विज्ञको कुरालाई आधार मान्ने हो भने मर्करी मानव स्वास्थ्यको लागि असाध्यै हानिकारक छ। मानव स्वास्थ्यमा मर्करी विभिन्न माध्यमबाट पुग्दछ। मर्करी पानीमा पर्यो भने उक्त पानी माछाले खाने र मानिसले माछा खाँदा मानिसमा मर्करी सर्ने गर्दछ। विज्ञका अनुसार मर्करी मानव शरीरको अत्याधिक बोसो भएको स्थान जस्तै मस्तिष्क, पेट आदिमा बस्ने गर्दछ। मर्करीको कारण मानिसको शरीर काम्ने, मृगौला बिग्रने, आँखा दुख्ने जस्ता समस्या हुने गर्दछन्।
चाहिँ स्नायु प्रणालीमा सिधै असर गर्छ, यसले न्युरोटक्सिक भन्छ। र यसले चाहिँ जसरी मानिसहरूको त्यो स्मरण गर्ने शक्ति स्नायु प्रणालीमै असर गर्ने भएकोले स्मरण शक्तिमा ह्रास ल्याउँछ र यसले चाहिँ प्रजनन क्षमतामा ह्रास, त्यसै गरी श्वास प्रश्वास प्रणालीमा यसले असर गर्छ, किडनी फेलुअरहरू गर्न सक्छ। सो असरको कुरा गर्दाखेरि एकदमै भयावह छ। र यी तपाईँ पाटन एरियामा जानुभयो भने सुनमा जलप गरिरहेको कामदारको हातहरू एकदमै थरथर कापिरहेको अथवा हात र उसले चाहिँ चियाको ग्लासमा चिया पिउन खोज्दाखेरि हात चाहिँ थरथर काप्ने, सम्बन्धित कम्युनिकेसन, मोटर कम्युनिकेसनमा ग्याप ल्याउँछ यसले।
नेपालमा मर्करीको उत्पादन नभए पनि यसको उपयोग भने अत्याधिक मात्रामा हुने गर्दछ। चीन, भारत, जापानबाट यसको आयात नेपालमा हुने गर्दछ। वन तथा वातावरण मन्त्रालयका डाक्टर भूपेन्द्र देवकोटाका अनुसार मर्करी अर्थात् पारोको अत्याधिक प्रयोगले मानव स्वास्थ्यलाई असाध्यै असर गर्दछ। मर्करीको प्रयोग हस्तकलाको मूर्ति निर्माणको क्रममा अत्याधिक मात्रामा प्रयोग भइरहेको पाइन्छ।
गर्दै जाँदाखेरि चाहिँ अब जुन किसिमको मूर्तिको मूल्य हो त्यो सुनको कति सुन त्यहाँ लागेको छ, कति पारो लागेको छ, त्यसले पनि डिसाइड गर्ने भयो। अनि आवश्यकता अनुसार चाहिँ महँगो र सस्तो त हुने भयो मूर्ति, तर उहाँहरूले चाहिँ जसरी प्रयोग गर्नुहुन्छ हाम्रो त्यो कन्सर्न चाहिँ कति पारो प्रयोग हुन्छ त भन्दाखेरि उहाँहरूले पनि सुरुमा त्यो दिन सक्नु भएन।
मर्करी खतरनाक भएकै कारण विश्वका 128 मुलुकले यसलाई नियन्त्रण गर्ने महासन्धिमा हस्ताक्षर गरिसकेका छन् भने 101 मुलुकले महासन्धि अनुमोदन समेत गरिसकेका छन्। नेपालमा यसको उत्पादन नभए पनि यसको प्रयोगमा बन्देज लगाउनका लागि महासन्धिमा हस्ताक्षर गर्ने तयारी हुन थालेको छ। वन तथा वातावरण मन्त्रालयका सहसचिव यज्ञनाथ दाहालले मर्करीको प्रयोगमा बन्देज लगाउन उपयुक्त नीति तर्जुमा गर्ने तहमा सरकार पुगेको बताउनुभयो। उहाँले मर्करीको जानेर वा नजानेर नेपालमा अत्याधिक प्रयोग भइरहेको भन्दै यसलाई नियन्त्रण गर्न अब अग्रसर हुने, जनचेतना जगाउने लगायतको काम गर्ने जानकारी दिनुभयो।
यो प्रतिवेदनका मुख्य मुख्य अंशहरूलाई चाहिँ नि प्रचारात्मक रूपमा लैजाने कार्यक्रम एउटा ल्याउँछौँ। अर्को खास गरिकन वन तथा वातावरण मन्त्रालय अन्तर्गत केन्द्रमा एउटा तालिम केन्द्र छ। त्यसपछि सातवटा प्रान्तमा हाम्रा चाहिँ नि वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रहरू छन्। ती प्रशिक्षण केन्द्रहरूमा हामी जति पनि विभिन्न तहका उपभोक्तादेखि लिएर माथि चाहिँ सहसचिवसम्मका लेभलका मान्छेलाई जुन तालिम गोष्ठीहरू आयोजना गर्ने जुन हाम्रो त्यो निकाय छ, त्यसको पाठ्यक्रममा पहिला त हामीले एउटै सेसन भए पनि यो मर्करीले मानव स्वास्थ्यमा पार्ने विषयमा एउटा तालिम प्याकेज बनाउँछौँ। अहिले भर्खरै हामीले त्यो चाहिँ नि सोचाइराखेका छौँ। अर्को अब विभिन्न सञ्चारका विभिन्न माध्यमहरू मार्फत आधारभूत जनतासम्म यसको सूचना पुर्याउनको निमित्त सञ्चारका विभिन्न माध्यमहरूको प्रयोग गर्ने हिसाबले पनि हामी कार्यक्रम बनाउँछौँ।
नेपालमा जानी नजानी मर्करीको अत्याधिक मात्रामा प्रयोग भइरहेको पाएपछि अब यस बारेमा प्रशस्त जनचेतना जगाउने मात्र होइन, यसलाई नियन्त्रणको लागि नियम नै बनाउनु पर्ने आवश्यकता देखिएको छ। क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।